कम्पोस्ट मल हाल्ने अनि रोप्ने हो माथि।
हाई एभ्रिवान, आज चाहिँ म मेरो घरमा फुलहरू रोप्न गइरहेको छु।
मल रोपेर हाल्न
पुरानो फुलहरू चाहिँ धेरै छ, फ्याँकिदिने अनि नयाँ बिरुवा रोप्न लागेको छु। हेरेर साथ दिनुहोला।
5:30 6 बजिसक्दा नि यस्तो धेरै घाम छ। गमलाहरूमा एउटै फुल के, त्यो नभएर खाली नभएर अस्ति एउटै फुल मात्र छ। सबैमा एउटै फुल भयो क्या गाइजहरू, हेर्नुहोस् न, सबैलाई निकाल्नुपर्छ होइन, गमला खाली गर्नुपर्छ। मेरो दुई 11वटा छ बिरुवा टोटल, त्यसमा चाहिँ अनि यो गर्नुपर्छ। यो त होस्, यो छैन, हटाउनुपर्छ त्यसलाई, यसलाई हटाउनुपर्छ, खाली छ। यो पनि हटाउने, यो पनि हटाउने, यो पनि हटाउने होइन। अनि यहाँ छ नि त राम्रो एउटा यो पिङ्क, सबै त नहटाउने। यहाँ छ, यो फुलिरहन्छ, यो त बाह्रमास भइहाल्यो, महँगो तिरेर लिएर आएको थिएँ यो पहिला। अनि यो अब यो पनि भइरहन्छ। अब यो कुन फुल हो थाहा छैन, यहाँ पनि गर्नु पर्यो। पुरानो भइहाल्यो, सदाबहार फुलिरहन्छ, यो फुलको नाम थाहा छैन। अब यो पनि रहेछ, हटाइदिनु पर्ने छ, यो सबै हटाइदिन्छु। एउटा रोपे, दुईटा रोपे, तिनवटा, चारवटा, अनि यहाँ माथि पाँचवटा, अनि छवटा, छवटा रोपेँ मैले।
अब योसँग सातवटा हुन्छ। यो माटो गमलाको माटो चाहिँ चेन्ज गर्ने भनेको किनभने यो जरा खालको छ क्या, यस्तो यस्तो भएर यो पुरानो भएको छ। अनि माटोहरू अनि यसमा यो सब सबै फ्यालिदिने यो चाहिँ। अनि नेक्स्ट चाहिँ उता अर्को छ, तर कुनै कुनै त राम्रो रहेछ, प्रायःको मैले फ्याँकिदिएँ। कति धेरै रहेछ हौ, अझै त्यहाँनिर तिनवटा बाँकी छ पर। त्यो पानी नभएर मरे जस्तो छ, त्यो फुल चाहिँ मरेको हो कि बाँचेको बाँचेको बाँच्ने थाहा छैन। यो चाहिँ यस्तो निकालेर गर्नु पऱ्यो, राम्रै रहेछ। अर्को गमलामा चाहिँ टन्न रहेछ क्या त्यो जरा चाहिँ, यसमा चाहिँ ठिकै रहेछ, यसमा चाहिँ हालिदिँदा हुने रहेछ, किनभने यहाँ गडेउला रहेछ नि त। यहाँ चलिरहेछ गडेउला, राम्रो रहेछ माटो यो चाहिँ, यसको चेन्ज गर्नु परेन। यो वाला चाहिँ यत्तिकै राखिदिनु पऱ्यो। बल्ल शीतल भयो, तिमीलाई चाहिँ घाम गऱ्यो भने 6 बजिसक्यो, 6:30 हुन लागिसक्यो, यति बेला शीतल हुन्छ। अब यो हाल्ने हो यसमा, यस्तो गरेर टक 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 हाल्ने, यस्तो भयो यो। यसलाई अब यो राम्रो राम्रो हुन्छ, यसले चाहिँ यही माटो लगाइदिनुपर्छ। तर उताकै माटो ल्याउनु पर्छ होला। यहाँ चाहिँ हामीले स्टोर गरेर राखेको माटो स्टोर गरेको। यसरी हाल्नु यो। अलिक यो पनि रहेछ माटो, यो ढुङ्गा सिमेन्टको यस्तो भयो। टुक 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 गरेर यसलाई यो छ के गर्नु, हटाइदिनु कि राख्नु के गर्नु, हटाइदिन्छु। यो पनि यो भइरहेको छ है।
कुनै कुनै जरामा चाहिँ कस्तो त्यो सबै जराहरू पलाएको रहेछ अनि गमलाको माटो लु मैले फालिदिएँ। अब यसमा नयाँ म भर्छु, नयाँ न्यु माटो भर्छु। त्यहाँनिर हामीले स्टोर गरेर राखेको छौँ, त्यही माटो भरेर अनि त्यसमा फुल रोप्ने हो।
यो चाहिँ कम्पोस्ट मल, भर्मी कम्पोस्ट मल। यो चाहिँ दुई दुई मुठी लाउनु भएको छ पर गमलामा, साइड साइडमा त्यसरी राख्नु पर्यो मल। दुई मुठी तातो भएछ, एक मुठी अनि दुई मुठी यसरी रोपेको मैले फुलहरू। अनि यो पनि एक मुठी, दुई मुठी, दुई मुठी, यो एक मुठी।
दुई मुठी। यसबाट सुकेर तल जग्गामा जान्छ अनि राम्रो हुन्छ। यहाँ पनि छ सानो, एक मुठी, दुई मुठी, दुई मुठी, दुई मुठी। माटो धेरै भयो क्या यहाँ चाहिँ, यो फुलमा चाहिँ सेतो रहेछ यो फुल त। यस्तो कलर उस्तो व्हाइट आइरह। एक, दुई। किन ढल्केको यो मान्छे? तिमी किन ढल्केको यसरी? यसरी नढल्क्यौ, यसरी उठ, यस्तो वा ढल्केर उता उता। ल दुइटा झन्डै तिम्रो उठाइहालेछु। टक्क लगाएर सबैमा भयो नि अब। रोपेँ। त्यो तिनवटा चाहिँ ओइलिरहेछ, यो चाहिँ पानी लगाउनु पर्छ जस्तै ओइलेछ क्या। अब यो बाँच्छ कि बाँच्छ होला भगवान् यो। अब पानी लगाएर राख्नु पर्ला जस्तो आज भोलि उठ्छ होला नि। पानी हाल्छु म, अब पानी हाल्छु, टोपी पानी हाल्छु हालेर। होइन, अनि यो तातो छ, यो उस्तै रहेछ। भरि लगाइदिन्छु ल। यसमा चाहिँ धेरै भयो कि, माटो धेरै भयो यसमा चाहिँ। अघिदेखि लागिरहेको थियो, के गर्दै माटो धेरै भयो फेरि। यसरी पानी खायो यिनीहरूले। यसको माटो निकाल्नु पऱ्यो नि।
फाइनल्ली अब यति धेरै फुलहरू रोपिसकेपछि त माटोहरू कति धेरै भिडमा झरेको छ, यति सफा त गर्नै पर्छ गाइस। यो चाहिँ पानीले मजाले सफा गरेर मजाले जान्छ। यत्तिकै राख्यो भने चाहिँ फेरि त्यो माटो त्यहीँनिर सुकेर, माटो र पानी सुकेर हिलो भएर कालो हुन्छ। अनि त्यही भएर सबै क्लिन गरेको मैले। यति क्लिन गरिसकेपछि चाहिँ भोलि त्यस्तो हुँदैन, फोहोरहरू हुँदैन।
काम गर्दा गर्दै रात पर्यो, सफा भयो टिलिक्क। मेरो फुलहरू हेर्नुहोस्, राति यस्तो भएको छ। अब त राति देख्नुहुन्न हजुरले। यसरी मेरो आजको फुल रोपेको दिन सकिन्छ guys. See you, bye bye.
Thanks for watching.